Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
दुई तिहाई बहुमतको सत्ता गठबन्धनले कार्यकारी राष्ट्रपतिको मुद्दालाई फेरि अघि सारेको छ। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी र संघीय समाजवादी फोरमका नेताहरूले सार्वजनिक रूपमै कार्यकारी राष्ट्रपति सहितको शासन प्रणालीको वकालत गर्न थालेपछि प्रतिपक्षी नेपाली कांग्रेस भने सशंकित बनेको छ।
नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समयमा कार्यकारी राष्ट्रपतिको वकालत मात्र गरेका छैनन्, आफू नै त्यस्तो राष्ट्रपति बन्ने चाहना व्यक्त गरिसकेका छन्। नेकपाका अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र एकता अघिको एमाले खेमाले प्रत्यक्ष राष्ट्रपतीय शासन प्रणालीबारे मुख खोलिसकेको छैन। तर माओवादी पृष्ठभूमिका अन्य नेताले अध्यक्ष दाहालका अभिव्यक्तिपछि संविधान संशोधन गरी कार्यकारी राष्ट्रपति बनाउनु पर्ने लबिङ थालेका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र स्ट्रङ प्रकारको सरकारको उपस्थिति र त्यो सरकारको एउटा फास्ट ट्र्याकबाट अगाडि बढ्ने निर्णयको आवश्यकता छ। त्यसकारणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता पुनः नेपालको राजनीतिमा हामीले अनुभूति र महसुस चाहिँ गरेका छौँ। हाम्रो कुरा खालि राष्ट्रपति प्रधानमन्त्री भन्ने मात्रै थियो र आज जब हामीले पार्टी एउटै बनाइसक्यौँ, सरकार पनि हामीले बनाइसकेको हुँदाखेरि यो विषयलाई एउटै ठाउँमा ल्याएर जनताबाट निर्वाचित कार्यकारी प्रमुख, अब हाम्रो भाषामा भन्दा राष्ट्रपति नै बनाउँदा राम्रो हुन्छ, त्यो प्रणालीमा हामी संविधान संशोधन गरेर अगाडि बढ्ने कोर्समा प्रवेश गर्छौँ।
सत्ता सहयात्री दल संघीय समाजवादी फोरम समेत प्रत्यक्ष निर्वाचित कार्यकारीकै पक्षमा छ।
कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हाम्रो सुरुदेखिको मान्यता हो, तर यो हुन सकेन संजोगले। अब तपाईँले दुई तिहाई छ भने प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारिणी राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता हो।
राष्ट्रपति संवैधानिक र प्रधानमन्त्री कार्यकारी रहने संसदीय शासन प्रणाली अपनाउने सहमतिमै संविधान सभाबाट संविधान जारी भएको थियो। निर्वाचन जिते लगत्तै सत्ता गठबन्धनले कार्यकारी राष्ट्रपतिका निम्ति संविधान संशोधनको वकालत गर्नु संविधान असफल बनाउने खेल रहेको प्रतिपक्षी कांग्रेसको टिप्पणी छ।
कार्यकारी प्रमुख माने राष्ट्रपतीय प्रणालीमा जाने भन्ने जुन सोच बनाउनु भएको छ, त्यसले फेरि राजनीतिक अस्थिरतातिर देश जान्छ भन्ने मलाई लागिरहेको छ। यो नेपालको डेमोक्रेटिक मुभमेन्टलाई समाप्त गर्ने खेल हो। देशलाई सधैँ अस्थिरताको भुमरीमा राख्ने प्रयास जुन कम्युनिस्टहरूले गरिरहेका हुन्छन्, अस्थिरतामा खेलिरहने त्यही कुरा हुन्छ।
संविधान संशोधन गर्न चाहिने दुई तिहाई बहुमत सरकारसँग छ, तर संविधान कार्यान्वयनको पहिलो खुड्किलोमै संविधान संशोधन गरेर शासकीय स्वरूप नै परिवर्तन गर्न खोज्दा आर्थिक समृद्धिको यात्रा बिथोलिने र फेरि राजनीतिक अस्थिरता सुरु हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र राजेन्द्र महर्जनका साथ डीपी उपाध्याय, काठमाडौँ।